पुग्नुभयो यतिखेर बजार जानुभएको रहेछ उहाँ।
तपाईँ बोल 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 यो बोल ल्याएको, यो पूजा थाली, यो बोल, यो बोल छ त खानेकुरा। म चौचो फेरि ल्याएको नि त्यहाँबाट, चौचो ल्याइदिइहाल्छु म त्यहाँबाट। मैले बिर्सेछु हिँड्नेलाई, चौचो ल्याउनु बिर्सेछु।
के माग्नुभएको? चाउचाउ त्यहाँ छ त।
ऊ हेर, त्यत्रो चौचो ल्याएको छ। यो खाने गर्नु। यो आज बजार होइन, प्याजी थिएन आज, बजार होइन आज, बजार होइन आज, बजार होइन।
प्याजी माग्नुभएको?
हिजो ल्याएको त, हिजो कति ल्याएको थिएँ मैले भन्दा हिजो।
कति गाह्रो आमालाई हेर बिचरा।
ए मोबाइल, दिदीको मोबाइल झऱ्यो यहाँ, पागल दिदी आउनुभयो नि। लु, बुवाको चप्पल दिदीलाई फाइदा गाई।
कान्छो कि कान्छी उहाँ चाहिँ?
कान्छी त कान्छी, कान्छी अँ।
छोरी, छोरी है।
ए बुवाको चप्पल हो, राख्दैन। म चाहिँ ल्याउनु बिर्सेँ, बिहान ल्याइदिन्छु।
आमा यति राम्री, हेर्नुहोस् त कति गाह्रो होला आमालाई।
ल जुत्ता म भोलि ल्याइन्छु, बिर्सेछु थक्क। ल ल ल ल ल, म ल्याइन्छु।
के माग्नु भएको?
ए ला नि त, मलाई भोलि यी चाहिँ बुवाको हुने नि, तँलाई हुँदैन नि।
के माग्नु भएको उहाँले? बुइनले के मागेको?
मैले बिर्सेछु नि त, दिमाग कोही बेला।
के माग्नु भएको?
यहाँ जुत्ता ल्याइदिँदा छोरी लाउँदै गर नि त, लाउँदै गर नि त, यी लाउँदै गर नि, यी लाउँदै गर नि।
ल म ल्याइदिन्छु भोलि जुत्ता। जुत्ता म ल्याइदिन्छु भोलि।
यस्तै जुत्ता ल्याइदिँदा होइन नि, उसुक्कै फेरि सही काम गर्नु बिर्सिहाल्यो नि, सही काम गर्नु अनि के गोमा अनि के अहिले जाउँ, अहिले लिन जानु त।
म ल्याइदिन्छु भोलि। आज हामी हेर्न आएको, भोलि म ल्याइदिन्छु तपाईँलाई। कति गाह्रो होला यो आमालाई हेर्नुहोस् त बुढेसकालमा।
ल ल ल ल ल ल ल ल
ओ my God,
मलाई खानेकुरालाई होइन बिर्सेछु हुचुक्कै ल्याइदिउँला होइन रे, मैले बिर्सेँ।
ओहो कसरी सम्हाल्नु यो हेर्नुहोस् त। बुढाबुढी 30 वर्ष क्रस भएको मान्छेहरू आमालाई देखेर चाहिँ यस्तो गर्नुहुन्छ।
त्यहाँ गोमा म ल्याइदिन्छु भोलि, बिर्सेछु मैले ल्याउनु अहिले।
कसरी यो इन्भाइरोमेन्टमा बस्नुहुन्छ उहाँहरू हेर्नुहोस् त।
बिर्सिगएको छु त के गर्नु हौ, बिर्सेछु नि त। अहिले जाने त राति उता हुनु।
Oh my God,
उहाँ लाग्यो। भाइले सबै बाँध्नु ल्याउनु, म सबैलाई बाँधिन्छु, बाँधिदिन्छु, सबै बाँधिदिइहाल्नु है।
I can't see.
ल ल ल ल ल ल ल ल ल ल, उयो लाग्यो ल खान। ए बुद्धि बिग्रिएछ नि, म त बिर्सिहालेँ, बिस्कुट यहाँ।
तपाईँ कसरी सम्हाल्नुहुन्छ आमा यो?
यस्तै गर्दैछु, के गर्नु।
अनि बुवा कहाँ हुन्छ?
अहिले त यहाँ हुनुहुन्थ्यो, म जाँदा त
अनि तपाईँहरू यो के रात आगैबाट चल्नुहुन्छ कि यो कसरी सम्हाल्नुहुन्छ त यो? म त हेरेको हेरेको।
यस्तै अनि नौदारी गर्छु, अनि ल्यायो, अनि कहीँबाट यस्तै भयो अरे, अनि उता आउँछ यिनीहरूलाई उताबाट आउँदा त तिर्छु त्यसै गरी।
उता अपाङ्ग उसबाट आउँछ होइन भत्ता?
अन्त अब भत्ता बेला 4-4 महिनामा आउँछ नि त, त्यही भत्ता यिनीहरूको एक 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 हजार आउँछ।
कति आउँछ भत्ता चाहिँ आमा? एक एक हजार के चल्छ होला र? यहाँ हेर्नुहोस् यस्तो छ अवस्था।
अनि अहिले के एक झोला हिजो 1000 रुपियाँ, हजारले एक झोला पनि आएन नि हिजो ल्याउँदा।
यो पैसा मात्रै ठुलो कुरा होइन।
आज त मैले त ल्याइनँ केही पनि। आज यो लुगाहरू।
प्रभु
म ल्याइदिन्छु त यिनीहरूलाई।
कस्तो अभागी आमा होला हेर्नुहोस् त।
दालकै दोकानमा पुरै पुग्दैन, तर दिमागले काम गरेन। ल म ल्याइदिन्छु फेरि गर्छु लाग्यो।
म भोलि ल्याइदिएर आउँछु ल, कान्छीलाई चप्पल ल्याइदिन्छु म।
के चप्पल लिन्छु फेरि म
कस्तो जिद्द बुइ, कसरी सक्नु यो सम्हालेर।
तपाईँ कहाँ आउनुभएको त?
हामी दमकबाट आएको आमा, त्यहाँ एकजना बुवा आमालाई सहयोग गर्न आएको थियौँ कि, अनि यहाँ तपाईँहरूको पनि अवस्था चाहिँ हेरेर जाउँ भोलि आउँ भनेर चाहिँ हामी यहाँ गर्न लागेको।
अब यसलाई जुत्ता नल्याइदियो भने म त हिँड्नु
यत्तिकै यत्तिकै भनिरहनुहुन्छ, नल्याइदिउन्जेल
होइन, भरे बेलुकासम्म यहाँ बस्नै पर्दैन।
नल्याइदिन्जेल है। My God, उहाँले भनिसकेपछि ल्याइदिएन भने उहाँ चाहिँ अब त्यो नआउन्जेलसम्म यत्तिकै रोइराख्नुहुन्छ।
म यहाँ ल्याइदिइहाल्छु।
अनि उहाँले भने जति सबै सामान तपाईँलाई म भोलि ल्याइदिन्छु है, म ल्याइदिन्छु भोलि।
म गइहालेँ लिन, म जान्छु, म जान्छु। मैले बिर्सिहालेँ त म के। ल ल ल, बिर्सेछु तर म के गर्नु। यो दह्रो नलगाउनु सबै थोक बिगारिहाल्छन्, सबै ढलिहाल्छन् सामान।
भित्र सबै केटाकेटी जस्तै नै हुनुहुन्छ पुरै आमा उहाँहरू, पुरै केटाकेटी जस्तै हुनुहुन्छ।
हजुर, केटाकेटीभन्दा धेरै यो बुद्धि छैन तर माइलो यो लुगा लगाइदिँदैन अहिले, ऊ त्यस्तो बसेको छ।
उहाँहरूमा उहाँ पर बस्ने जेठी हो,
जेठी, ऊ जेठी अनि यो मैले त 40 सालको दिदी खर्चले मलाई दिएको नि दुईपट्टि नि
ऊ माइलो। ए दुईपट्टिकै यस्तो जन्मेको?
दुईवटा दिदीका दुईवटा त्यस्ता, मेरा तिनवटा त्यस्ता, मेरो एउटी बाटी चोली दही पछाडिको बुवालाई
के भएको नि यस्तो? के डक्टरहरूले केही भन्नुभयो आमा?
डाक्टरले यो सुस्त मनस्थिति
सुस्त मनस्थिति त हो कि सबै बच्चाहरू यस्तो हुनुको कारण चाहिँ?
त्यही भएर
अचम्मै।
यो विषयमा म तपाईँलाई
त्यही नै भन्नुभयो।
घरमा कसरी
म चाहिँ बिर्सिन्छु छोरी, म गइहाल्छु फेरि भित्र। खाना बनाउन राति हुन्छ मलाई।
कहाँ कहाँबाट सहयोग आइरहेको छ या आएको छैन,
म हिँडिहालेँ।
सहयोग गर्ने
दबाई सबाई राखेँ मैले छोरामा।
म त आज बिरामी नै भएँ।
ल ल म ल्याइदिइहाल्छु।
कसरी सक्नुहुन्छ होला, कसरी थाम्नुहुन्छ होला यहाँ आमाले? म आफै अचम्ममा परेँ यो हेर्दाखेरि है।
कसो भने बिहानदेखि बेलुकासम्म गर्नु पर्ने गरेको गरे नि साफ छ।
त्यही त।
यो सफा गर्न, ऊ सफा गर्न, अनि गाईलाई भन, अनि यसले त यो हाफिनमै हाल्छ जहिले।
उता जेठी चाहिँ तपाईँको टोइलेटमै हग्नुहुन्छ है, ह्यापेनमै?
हाफिनमै हाल्छ नि त।
देखिराख्नु भएको छ तपाईँहरूले, उहाँ चारजना हुनुहुन्छ, सबैजना अपाङ्ग हुनुहुन्छ।
5जना भए।
एउटै घरका पाँचजना परिवार अपाङ्ग हुनुहुन्छ। एकजना अघि देखाइयो हामीले, टोटल पाँचजना परिवार नै अपाङ्ग हुनुहुन्छ उहाँहरू। भनौँ उमेर चाहिँ लगभग उहाँहरूको
ल माइलालाई कसले चलायो फेरि?
ऊ कान्छीले लात्ताले।
अलि माथि नै जस्तो देखिन्छ, तर पनि उहाँहरू केटाकेटीकै व्यवहारको हुनुहुन्छ।
गोमाले? ऊ हो त, खै बुवा आउनु नि ऊ।
देख्न सक्नुहुन्छ उहाँको मम्मी हुनुहुन्छ,
म ल्याइदिन्छु ल। माइला उठ्न, उठ, म ल्याइदिन्छु त्यो।
ए भगवान्, तपाईँले हेर्न सक्नुहुन्छ यो
यहाँ लग्यो, भित्र, भित्र, माइलो भित्र, माइलो भित्र, माइलो भित्र, उठ्या।
दर्दनाक अवस्था छ, तपाईँहरूले देखिसक्नु भएको छ।
कसरी सम्हाल्नु यो?
केटीको स्वभाव छ,
उठ भन्दा फेरि उठ्या,
उहाँको मम्मी हुनुहुन्छ, अघि उहाँहरू देखिसक्नु भएको छ। फेरि म मम्मीमा
उठिहाल्नु भित्र, भित्र उठ्या जान्छु, उठ्या, उठ्या, उठ्या।
देख्न सक्नुहुन्छ तपाईँ। हो, उहाँको मम्मी हुनुहुन्छ।
यहाँ आइहाल, यहाँ आइहाल, भित्र जा।
बुवा पनि अपाङ्ग हुनुहुँदो रहेछ, बिरामी।
पुरै केटाकेटीहरूले गर्नु सक्नुहुन्छ, किनकि उहाँहरू सबैजना पाँचैजना परिवार अपाङ्ग हुनुहुन्छ उहाँको छोराछोरीहरू।
भित्र बस्छ माइलो, भित्र, भित्र, गोमाले चलाउँछ, बुवा आउनु चलाउँदैन।
तपाईँले देखिराख्नु भएको छ।
हो, भित्र बस्ने, ननिक्लिने। जान, जान।
Mummy can't see that.
एकदमै तपाईँलाई देख्दाखेरि दर्दनाक अवस्था देख्न सक्नुहुन्छ तपाईँ यहाँ, होइन? एकदमै सबैको मन सबैजना केटाकेटीको जस्तो स्वभाव छ उहाँहरूको।
ल ल ल, यहाँ यत्रो हराएको, यहाँ चिसो
उहाँहरू केही कुरा ल्याइदिएको छैन भने रोएर हुन्छ कि कराएर हुन्छ, कसरी हुन्छ, केटाकेटी जस्तै मान्नुहुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ।
उहाँले कान्छीले चप्पल मगाउनु भएको रहेछ, चप्पल नदिएको, त्यसपछि उहाँ यसरी झगडा गर्दै हुनुहुन्छ है। र लाप्पा खेलेर झगडा गरेर एकअर्कामा
धेरै सेयर गर्नुहोस् कि जति धेरै सहयोगी मनहरूले यो भिडियो हेर्न सक्नु र सहयोग गर्न सक्नुहुन्छ।
एकदमै दर्दनाक अवस्था छ। र उहाँले चप्पल नल्याइदिएकोले यत्रो झगडा भयो भने चाहिँ चप्पल लिनको लागि आमा बजार जानुभयो।
चप्पल या के ल्याइदिनु भन्नुभएको थियो, त्यो नल्याइदिएपछि अहिले रोको रोकी गरेपछि आमा फेरि गइसक्नु भएको छ लिनको लागि।
र बुवा पनि बिरामी हुनुहुँदो रहेछ उहाँको। बुवालाई चाहिँ के भएको बुवा?
मेरो
तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस् उहाँहरू सबैजना अपाङ्ग हुनुहुन्छ।
चिनी रोग थियो, आँखा देखिँदैन,
बोल्न सक्नुहुन्छ?
ए हजुर।
बोल्नुहुन्छ?
खुट्टा सुन्निया छन्।
अनि यो सबै आमाले मात्रै गर्नुहुन्छ है यहाँ घरमा छोराछोरी स्याहार्ने?
आमाले उता मलाई पनि छ हेर्नुभयो त।
बोल्नुहुन्छ? नाम के हो? नाम के हो?
तपाईँलाई पनि स्याहार्नु पर्यो, 5-5 जना नानीलाई पनि स्याहार्नु पर्यो।
बोल्नुहुन्न? बोल्नुहुन्न?
कस्तो पीडा र दर्द छ त्यो आमाभित्र, यो अब कुनै शब्दमा बयान गर्न सकिनँ मैले।
उहाँहरू बोल्न सक्नुहुन्छ, तर ब्याज पनि झारिराख्नु भएको छ, सबै केटाकेटी हुनुहुन्छ।
हाम्रो
बुवा अनि तपाईँको दुईजना श्रीमती है, अनि दुईजनै श्रीमतीबाट जन्मेको बच्चाहरू 5जना अपाङ्ग, के भएर त्यस्तो भयो?
हजुर दुईटा, दुईजना श्रीमतीबाट पहिले जेठीपट्टिको दुईजना ठिकै छन्,
तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै दर्दनाक अवस्था। कृपया यो भिडियोलाई त्यति सेयर गर्नुहोस् कि
हजुर, उहाँहरू चाहिँ ठिकै हुनुहुन्छ?
उनीहरू आफ्नो आफ्नो गरी खाँदैछन्।
सहयोगी मनहरू सम्पूर्ण नेपालीहरूमा म पुगोस् यो भिडियो।
ए हजुर, दुईजना चाहिँ राम्रो हुनुहुन्थ्यो।
सबै नेपालीहरूमा पुग्यो भने उहाँहरू कसै न कसैले
दुईजना मैले पालेको छु यहाँ।
हजुर
सहयोग गरेर उहाँहरू अलिकति सरल तरिकाले बस्न सक्नुहुन्छ।
अनि कान्छी श्रीमती जेठी श्रीमती बिग्रिएर कान्छी
हजुर
सबै परिवारले 5जना छोराछोरी
श्रीमती बिहे गरेको दिदी
हजुर
सबैजना
बहिनी,
हजुर।
हाल यहाँनिर कस्तो भने सरी यता जाउँ
अनि बहिनीबाट जन्मिएका तिनजना यस्ता जन्मिए।
जेठीबाट जन्मेका दुईजना, कान्छीबाट 3जना।
दर्शकहरू देखिराख्नु भएको छ तपाईँले, 5जना परिवार छोराछोरी
भनेपछि डक्टरहरूले चाहिँ के भन्नुभयो, के भएर यस्तो भयो भन्नुभयो?
डक्टरहरूले यो गर्भैमा यस्तो भएको, यो इलाज गरिरहने
अपाङ्ग हुनुहुन्छ यहाँ। त्यही भएर तपाईँहरूले यो
होइन होइन,
आवश्यकता छैन
भिडियोलाई धेरै धेरै सेयर गरेर सहयोगी मनहरूमा पुर्याइदिनु होला
सबैजना यस्तो हुनुको कारण चाहिँ के भन्नुभयो त? केही तपाईँलाई थाहा छ त्यसको?
खै त्यो त केही पनि
थाहा छैन है।
केटाकेटी जस्तो माग्नुहुन्छ भने मात्रै
भन्नुभएको छैन।
ओके, सबै आमाले सम्हालिरहनु भएको छ त्यसो भए यहाँ है।
सहयोग गर्नुहोस्। सबैको मम्मी छ बाबुआमा कसरी सम्हालिराख्नु भएको छ घर परिवारमा, यो विषयमा म कुरा गर्नेछु।
अनि अहिले घर परिवार चाहिँ त्यही भत्ताको 1-1 हजार पैसाले चल्छ कि के गरेर चलाउनुहुन्छ?
मसँग उहाँको मम्मी अहिले हुनुहुन्थ्यो, अहिले बजार जानुभएको छ।
त्यो अब यी धेरैजना मान्छे आउँछन् सहयोगीहरू,
एकैछिनपछि म तपाईँहरूलाई फेरि भेट्नेछु। हेर्नु होला।
सहयोग हुन्छ। हजुर
सहयोगीहरूले कसैले चामल ल्याइदिएका छन्, कसैले चाउचाउ, कसैले पैसा दिन्छन्,
म यहाँ
हजुर
अनि त्यस्तै उस्तै भएर चलाएका छौँ।
हजुर
कसैले 10-20 हजार रुपियाँ दिएर जान्छन्, कसैले 50,000 दिएर जान्छन्।
हजुर हजुर
अब त्यस्तै पैसाले यिनीहरूलाई खर्च चलाइराखेको छ।
हजुर।
अन्डे लगाइरहेको नि होइन, हाम्रो
अनि हामीहरूले त अब कहाँबाट, म यस्तो छु, कसले कहाँबाट कमाएर ल्याउने र छैन।
धेरै हलाएको छैन, म देख्नु मात्रै छ। ए।
त्यो गाई मऱ्यो, एउटा गाई पालेको थिएँ मैले अस्ति नै,
हजुर
होइन, एक्स्ट्रा एक्स्ट्रा हुन्छ
त्यो गाई मऱ्यो। अनि यो सप्तकोशी ब्याङ्कले
त्यो त एक्स्ट्रा इन्टरभ्यू हुन्छ।
हजुर। बुवा हामी चाहिँ त्यहाँ पर एकजनालाई बुवा आमालाई सहयोग गर्न आएको थियौँ होइन, अनि यहाँहरूको हजुरहरूको अवस्था पनि यस्तो छ भनेर बुझ्यौँ र हामीले जस्ट खिच्न आएको हो है।
आएर
अहिले चाहिँ मैले तपाईँहरूलाई यो आमालाई दिनु होला, मेरो तर्फबाट यो 500 रुपियाँ दिएको छु है, आमालाई दिनु होला। अब मैले अहिले बोकेर आएको थिइनँ यहाँ होइन, र हामी चाहिँ यहाँहरूलाई सहयोगको लागि आउनेछौँ। अहिले चाहिँ हजुरले यही पैसा राख्नु होला, आमालाई दिनु होला है। हस् हुन्छ। यहाँको अवस्था यस्तै रहेको छ, यहाँहरूले पनि सरसहयोग गर्न सक्नुहुन्छ। हामीले जस्ट आज भिडियो खिच्नको लागि आएको थियौँ, यहाँले देखि नै हाल्नुभयो होइन यहाँको इन्भाइरोमेन्ट के कस्तो छ भनेर। Okay, thank you so much, thanks for watching. हजुरहरू आउनु चाहनुहुन्छ यहाँ सहयोगको लागि भने इटहरादेखि तल दाम्राभिट्टा भन्ने ठाउँमा चाहिँ यहाँहरूले सोध्दै आउनुभयो भने यहाँहरूलाई देखाइदिनु हुनेछ। यहाँहरूलाई स्वागत छ र आज हामी चाहिँ यहाँ आइपुगेका छौँ। एउटा अनौठो परिवार छ यहाँ, एउटा घरको चाहिँ सबैजना चाहिँ अपाङ्ग हुनुहुन्छ यो घरमा। यहाँ हेर्न सक्नुहुन्छ यो राहत सामग्री पाएर यो घर बनिएको छ। यहाँको घरको मान्छेहरू काममा हिँड्नुहुन्छ र भगवान्ले पनि ठग्छन्।
फेस कसले बनाइदिएको यहाँ
यसरी चाबी लगाइदिएको रहेछ भित्रबाट नि शिशिरजी, अरू चाहिँ कहाँ गएको रहेछन्?
त्यही चाबी लगाएको रहेछ। अरू फ्यामिली हुनु
यो घरमा 5जना छोराछोरी हुनुहुन्छ, पाँचैजना चाहिँ अपाङ्ग हुनुहुन्छ।
तपाईँहरू दुईजना मात्रै हो? तपाईँहरू दुईजना मात्रै हो? अरू हुनुहुन्न? बोल्नुहुन्न के? ए उता हो,
चाबी लगाइदिएर गएको रहेछ नि त, चाबी लगाइदिएर कहाँ गएको रहेछ?
सबै एउटै फेस हुनु है, एउटै फेस क्या सबै।
राहत सामग्री हामी लिएर आउन चाहन्छौँ र यहाँ हामीसँग डिजे रूपक, विवेकजी, शिशिरजी सबैजना छौँ।
एउटै।
र यो आज भिडियो बनाएर हामी भोलि त्यहाँ बुवाहरूलाई सहयोग गर्न आउने क्रममा उहाँहरूको लागि पनि राहत सामग्री केही सहयोग लिएर आउनेछौँ हामी।
ल यिनीहरू झिकौँ त, म एउटा अलिकति भिडियो चाहिँ खिचौँ न। एनआइसीबाट मिल्छ त? मिल्दैन नि यसबाट।
र एउटा घरको परिवार 5जना छोराछोरी, पाँचैजना चाहिँ उहाँहरू चाहिँ अपाङ्ग हुनुहुन्छ
पाइनल भए हुन्छ क्या, पाइनल हुन्छ, यसले हुन्न, यसले पनि पाइनल, मैले हान्न खोजेको भएन, यसले दिन्न पाइनल। अनि यो यस्तो गरौँ न, यो भिडियो के गर्छ?
सबै 30 वर्ष कटेकोहरू मात्रै हुनु।
है। 30 वर्ष कट्यायो। र इटहरादेखि तल यता दाम्राभिट्टा भन्ने ठाउँमा चाहिँ उहाँहरूको यो घर रहेको छ। र यो घरमा चाहिँ सबैजना चाहिँ 5जना छोराछोरी, पाँचैजना चाहिँ अपाङ्ग हुनुहुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। र उहाँहरूको लागि हामी सहयोग लिएर आउनेछौँ हामी भोलि। आज हामी त्यहाँ बुवाहरूलाई सहयोग गर्न आएका थियौँ र बाटोहरूमा उहाँको घर परेकोले एकचोटि उहाँहरूको अवस्था यहाँहरूलाई देखाउँ र यहाँको अवस्था हेरेर जाउँ भनेर चाहिँ हामी आएको। यो पनि सहयोगमा बनेको घर हो र उहाँहरू चाहिँ अहिले 5जना सबैजना उमेरमा 30 क्रस हुनुहुन्छ अरे भन्ने चाहिँ जानकारी पाएको छौँ हामीले। भगवान्ले पनि यो आफ्नै लीला दिन्छन्, आफ्नै तरिकाले जिउनु पर्ने हुन्छ होइन।
अब टाउकै दुखिरहेको छ। बोल्नुहोस् न, म खिचिदिन्छु, ल्याउनु।
उनीहरूको बुवा आमा काममा गएको होला है।
भगवान्को लीला यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। 5जना छोराछोरी, 5जना अपाङ्ग। बुबा आमा काममा जानुपर्छ, बाहिर यत्तिकै छोडिदिएर दैलामा अब भित्र केही बिगारहरू गर्नुहुन्छ होला, गेटमा ढोकामा चाबी लगाइदिएर चाहिँ उहाँहरू जानुभएको छ। दुइटै चाबी बन्द छ। उहाँहरू यसरी नै यहाँनिर चाहिँ थुनिएर यत्तिकै बाहिर बस्नुहुन्छ, भित्र सबै थुनिदिएको छ र उहाँहरू सबैजना अपाङ्ग हुनुहुन्छ। र
आ। उम्, उम्,
हामी चाहिँ नेक्स्ट आजको भिडियो हामीले उता बुवा आमालाई सहयोग गरेर आएको छौँ र भोलि त्यहाँ आउने क्रममा उहाँहरूलाई पनि हामी सहयोग गरौँ भनेर यहाँको अवस्था बुझ्न आएका छौँ। सो आएको बेलामा मैले सानो भिडियो क्लिप्स खिचेर यहाँहरूलाई देखाइरहेको छु। एउटा परिवार, एउटा परिवारमा 5जना यसरी अपाङ्ग, सायद उहाँ जेठो हुनुहुन्छ।
अ,
उहाँ हेर्नु कामेको चाहिँ,
उम्, उम्, उम्,
उहाँ हेर्नु कामेको चाहिँ, उहाँ जानु न, उहाँ चाउचाउहरू राखिरहेको हुँदो रहेछ नि त।
भोक लागेको होला क्या, खोइ खाजाहरू त्यहाँ राखिदिएको हुँदो रहेछ।
ऊ यहाँ छ, उहाँ त्यो मान्छे जानु न, उहाँ लु उहाँ कामेको हेर्नु न,
जाडोले पैसा चाहिँ लगेर त्यहाँ दिनु हुँदो रहेछ उहाँलाई दिएको।
उम्, उम्,
कामेको हेर्नु बिचरा।
उम्, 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 उम्,
मसँग फेरि खुजुरै रहेन रहेछ।
यहाँ छ
दिन त उहाँ छौ।
हो? उम्,
र हामी चाहिँ भोलि उहाँहरूलाई केही राहत र सहयोग लिएर आउनेछौँ। उहाँ पर खाजाहरू राखिदिएको हुँदो रहेछ, चाउचाउहरू, उहाँहरू भोक लाग्यो भने खानु हुँदो रहेछ।
लुगा चाहिँ बिचरा दिनु पहिला नि दिनु फेरि मान्दैन।
जिन्दगी पनि आफ्नै आफ्नै रफ्तारमा बगिरहेको छ। र यहाँ हामी केही सामग्री राहत भोलि ल्याएर दिनेछौँ। आज जस्ट मैले यहाँलाई त्यहाँ बुवाहरूकोमा आएको बेलामा हामी यहाँ अध्ययन गर्न मात्रै, हेर्न मात्रै आएको थियौँ र चाहिँ आज बुवाहरूलाई सहयोग गर्न आएको थियौँ हामी, विशेष गरेर त्यहाँको र यहाँको इन्भाइरोमेन्ट पनि थोरै देखाउन चाहेको हौँ मैले। नेक्स्ट भोलि हामी उहाँहरूलाई केही सहयोग वितरण गर्नेछौँ र हजुरहरू पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। इटहरादेखि तल यता दाम्राभिट्टामा छ उहाँहरूको यो घर। बुवा आमा चाहिँ सायद काममा जानुभएको होला, उहाँले चाहिँ रक्सी खानुभयो जस्तो लाग्यो कि मलाई।
होइन होइन, यस्तै हो,
हो यस्तै हो।
अ, अ,
खोइ बुवा आमा खोइ
अ, अ,
बोल्नुहुन्न।
यस्तै के छ।
अ, अ, अ,
प्रभुको लीला,
उम्, उम्,
फेरि 5जना आउँदैन नि, कस्तो ब्याड लाग्छ।
सबै सबै सन्तान क्या फेरि है।
अ, उम्,
अचम्म कस्तो यो के होला नि अब, यो
उम्,
कति अभागी बुवा आमा होला नै पाएका छोराछोरी सबै यस्तो भएपछि।
उम्, उम्,
फोहोरै फोहोर लाग्यो भर्खरै।
अ, उम्, उम्, उम्,
जाडो लुगा नभएर किन
ढोका लगाइदिइरहेछ भित्र, चाबी लगाएको रहेछ, बाहिर सबै नाङ्गै जाङ्गै बसेका छन्।
आ,
बुवा आमा भएको भए के भएर भनेर बुझ्दा हुन्थ्यो होइन, ड्रेस नभएर हो कि। यहाँ राहत त कहिले काहीँ आइरहेको छ अरे यहाँ भनेर सुन्थेँ म होइन। हरिओम।
अ, आ।
माटो बेचेको कि के गरेको र अचम्म लागिरहेको छ।
इँटाभट्टा खोल्न आँटेको कस्तो नि, के भएर यस्तो भएको होला नि, जिनमै खराब हो कि त्यो
यसको स्टडी गर्नु तपाईँ लाग्नु अब अनुसन्धान, ठोस अनुसन्धान।
होइन। रूपकजीलाई चाहिँ के लागिरहेछ?
मलाई दुःख लाग्ने खालको यस होइन, फर्स्ट टाइम यसरी आएर देख्दा हेर्दाखेरि होइन, पहिलोपल्ट एकै घरको फेरि पाँचैजना पाल्न पनि एकदम गाह्रो होला होइन बाबा मम्मीलाई।
रूपकजी एकदमै धेरै गाह्रो, बाहिर कमाउनु जानुभएको होला, अब फेरि उहाँहरूले सबै बिगारिदिएर ड्याङ ड्याङ डुङ डुङ गरिदिनु होला भन्ने डर होइन।
फेरि आफ्नो टाइप्सका क्या होइन।
उहाँ गफ गर्दैछन् हेर्नु न दुईजना। प्रभु
लुगा खै लगाएको, लुगा लुगा लगाइदिनु, जाडोले भयो जाडो। लुगा लगिदेऊ लुगा।
म त हेरेको हेरै भएँ। प्रभु भगवान्ले पनि।
भाइ कहाँ छौ?
ओके, हामी यहाँ केही राहत सामग्री र कपडाहरू भोलि ल्याएर दिनेछौँ।
म अलिकति व्यस्त भएर
एकसरो पर्सनल फ्रम my side है, मेरो तर्फबाट। र अब देखाएर मात्र के हुन्छ र, मैले हजुरहरूलाई देखाएको छु। कोही यहाँहरूले सहयोग गर्न आउन चाहनुहुन्छ भने हजुरले चाहिँ इटहराकोदेखि तल यता दाम्राभिट्टा भन्ने ठाउँमा उहाँहरूलाई भेट्न आउन सक्नुहुन्छ। केही उहाँको बुवा आमा बाहिर काम गर्न जानुहुन्छ, केही छैन, चाबी लगाएको छ भित्र, केही थाहा भएन यहाँको बारेमा होइन। र उहाँहरू यसरी चाहिँ बिरामी हुनुहुन्छ, सबै पाँचैजना यसरी अपाङ्ग हुनुहुन्छ र घरमा यसरी बस्नु भएको छ। केही सामग्री भोलि ल्याएर चाहिँ हामी वितरण गर्नेछौँ। अहिलेको लागि चाहिँ जस्ट हामी यहाँ इन्फर्मेसन पाएर रिसर्च गर्न मात्र आएका थियौँ। Thank you so much, thanks for watching.